हामी आएर पनि बसिसकेका छौँ र यहाँ प्यारो भाइ तासीलाई मैले भेटेँ। उयो पनि जङ्गली फुल वाइल्ड फ्लावर हुन् र घर जयगाउँ, र जयगाउँमा त उसको नाम अर्कै होला, तर यहाँ भने उसले पाएको नाम मिठो तासी। Thank you. होइन, ठेल्दै ठेल्दै ल्यायौँ हामीले। र अब तपाईँलाई चाहिँ यहाँनिर आएर आफ्नै घरमा आइपुग्नु भएको छ, तपाईँ कस्तो लाग्यो?
यो मेरो घर होइन हो, यो मेरो घर होइन।
कि तपाईँ पहिला याक गोटाला गर्नुहुन्थ्यो?
यहाँ यो याकको गोठ हो।
पुर्खौलीहरू?
यात्रीहरू यस्तो ट्राभलर्सहरू आउँछ, यहाँ बस्छ, रेस्ट गर्छ।
अब चाहिँ पुग्न आँटेको खुसी हो यो चाहिँ।
अब तपाईँको यस्तो 15-10 मिनट मात्रै हो।
हल्का भोक लागेको जस्तो भयो त।
मिठो।
बिस्किट खाने? निकालेको पनि भित्र
अघि यसले हामी हतार भएन यो। मैले प्याक लाउने बिर्सेँ नि त्यहाँ।
क्लोज आउला। हाम्रोमा यहाँनिर खाना खजाना छ, अझै क्यामेरा छ, यो बिस्किट पनि खानुपर्ने चाहिँ हो। अब यहाँको चाहिँ काजु पिस्ता, यो चाहिँ हो तपाईँको आलमन्ड।
तेरो कुन्दल जाने। अब यहाँ टेन्ट लाउनुपर्छ, आउनुहोस्।
यहाँ अहमदको, नेहाल अहमदको नथिङ will be forgotten र तल सुन्दर अक्सबो लेक। र यहाँ अब हामी लासेर पुग्न लागेका छौँ र बिसाएको अवस्थामा यो सुन्दर वातावरणमा प्रस्तुत छ कवि दिपा मेवाहाङ राईको यादको सन्दुक कविता सङ्ग्रहबाट कविता पानी। कविताको नाम छ पानी। तिम्रा पैतालाले मुटुमै कुल्चेर जाऊ या तर्किएर जाऊ ओभानो भएर। तिम्रा पैतालाले मुटुमै कुल्चेर जाऊ या तर्किएर जाऊ ओभानो भएर। मन लागे अन्जुलीमा राख, मन नलागे सुक्खा बगरमा पोखाऊ। बग्नुमै छ मेरो अस्तित्व, मिसिनुमै छ मेरो जीवन। मन लागे अन्जुलीमा राख, मन नलागे सुक्खा बगरमा पोखाऊ। बग्नुमै छ मेरो अस्तित्व, मिसिनुमै छ मेरो जीवन, म पानी हुँ। धन्यवाद। लन्चपछि हामी सबलाई छोडेर अगाडि आएका छौँ र सबैभन्दा अगाडि अक्सबो लेकमा आइपुग्ने हाम्रो टिमको हामी दुईजना यहाँ छौँ र यो उकालो काटिसकेपछि हामी आफ्नो गन्तव्य लासेर भ्याली पुग्नेछौँ र पछाडि देख्नुहुँदैछ यो अक्सबो लेक जेछुमा। र यसपालि मेरो यो यात्राको साथी, किताब साथी यादको सन्दुक कवि दिपाहाङ राईको यादको सन्दुक कवि दिपा मेवाहाङ राईको मेरो साथमा छ। र आज यहाँ म बिसाएको ठाउँदेखि तल सुन्दर अक्सबो लेकको पानी बगिरहेको छ र यो यादको सन्दुकबाट नै एउटा पानी शीर्षकको कविता पनि म हजुरहरूलाई राख्न चाहन्छु र कविताको नाम छ पानी।
तिम्रा पैतालाले मुटुमै कुल्चेर जाऊ या तर्किएर जाऊ ओभानो भएर। तिम्रा पैतालाले मुटुमै कुल्चेर जाऊ या तर्किएर जाऊ ओभानो भएर। मन लागे अन्जुलीमा राख, मन नलागे सुक्खा बगरमा पोखाऊ। मन लागे अन्जुलीमा राख, मन नलागे सुक्खा बगरमा पोखाऊ। बग्नुमै छ मेरो जीवन, बग्नुमै छ मेरो अस्तित्व, मिसिनुमै छ मेरो जीवन। म पानी हुँ, मन लागे अन्जुलीमा राख, मन नलागे सुक्खा बगरमा पोखाऊ। बग्नुमै छ मेरो अस्तित्व, मिसिनुमै छ मेरो जीवन, म पानी हुँ। धन्यवाद। फाइनल्ली हामी चाहिँ अब हाम्रो अन्तिम पडाव लाचेर भ्याली आइपुगिसकेका छौँ र यहाँबाट केही पारी मात्र देखिँदैछ, टेन्टहरू लागिसकेको छ र केही गोठहरू पनि छ। र आज हामी यहीँ बास बस्नेछौँ। र सबैभन्दा रमाइलो कुरा चाहिँ धेरै पर एउटा मन्दिर अर्थात् गुम्बा छ। त्यो गुम्बाको वरिपरि सेतै भेडाहरूको सेताम्मे र केही चौरीहरू चरिरहेको देखिरहेको छ त्यहाँबाट। र हाम्रा केही साथीहरू अगाडि जानुहुँदैछ। र यो हामी आज आइपुग्ने र हामीले सोचेको डेस्टिनेसनको यो ठाउँ लाचेर भ्याली। र हाम्रो साथीहरूले अब यहाँ आइपुगेपछि टेन्ट लाउने काम पनि सुरु गरेको छ र आजको बास यो टेन्टमा हुनेछ। यसपालिको मेरो यात्राको साथी नथिङ will be forgotten, सबै कुरो याद राखिनेछ। त्यसरी नै यो यात्रा पनि यादगार होस् र यो सबै कुरा हामी हजुरहरू समक्ष पनि ल्याउँदैछौँ र यो यात्रामा भेटेका सबै कुराहरू तपाईँहरूलाई पनि नभुल्ने गरी म पस्किने नै छु। एउटा गेस्ट आउनु हुँदैछ, देख्दैछ म्युल्स, र सायद हामीलाई हेर्न आउनुभएको होला। यहाँ धेरै जङ्गली घोडाहरू पनि पाइँदो रहेछ र यिनीहरूको हाम्रो टेन्ट बाहिर घुम्नुहुने लोकल गेस्ट बसिसकेका छौँ र यहाँ प्यारो भाइ तासीलाई मैले भेटेँ। उयो पनि जङ्गली फुल वाइल्ड फ्लावर हुन् र घर जयगाउँ, र जयगाउँमा त उसको नाम अर्कै होला, तर यहाँ भने उसले पाएको नाम मिठो टाँसी। र टाँसी स्कुल जानु मन पर्दैन?
हजुर।
स्कुल जानु मन पर्दैन हो?
पर्छ।
अनि कतिसम्म पढ्यो त उता?
हजुर, 4।
फोरसम्म?
हजुर।
त्यहाँदेखि उता किन नपढ्ने?
अब पर्छ।
कहाँ कहाँ गएर पढ्ने?
जयगाउँमै।
जयगाउँमै। कहिले जाने अब जयगाउँ?
यो साल खतम भयो।
ए, घरको याद आउँदैन?
आउँछ।
घरमा को को हुनुहुन्छ?
आमा बाबा।
अनि?
आमै बहिनी।
ए मजा आउँछ यहाँनिर?
हजुर।
र टाँसीको साथी चाहिँ हो यहाँको सानो सानो भेडा, र भेडा चढाउँछ उसले। र अब कति दिनदेखि भेडा चढाउँदैछ टाँसी?
हजुर।
कति दिनदेखि?
6 महिना त्यति भयो।
6 महिना जति भयो है।
हजुर।
मजा आउँछ?
हजुर।
कति पाउँछ भेडा चढाएको?
हजुर, 3000 त्यति हो।
यो खाइकन बसेर है कति मजा छ, मजा लाग्छ हिमालमा?
हजुर। हजुर।
दिनमा कति घन्टा जान्छ भेडासँग?
4 बजी तक।
बिहान कति बजीदेखि?
बिहान 8 बजीतिर।
मसँग मलाई लाने भोलि भेडा गोठमा भेडासित लाने जाउँ है।
जाउँ, जाने भयो।
र बच्चा पनि छ भेडाको?
छ, एक दुईवटा।
ए ल, अन्त उता जयगाउँको आमै बाबै होइन, घरको आमा भाइ बहिनीहरूलाई के भन्ने त लु? कस्तो छ, कस्तो लागिरहेको छ यहाँनिर, केही भन्नु नि उहाँहरूलाई।
राम्रै छ।
ल, घरको याद आउँछ कि आउँदैन?
आउँछ।
ल भन्नु नि त अलिकति केही, आमा बाबालाई के भन्ने, भाइ साथीभाइहरूलाई?
साथीभाइ त केही छैन, साथीभाइ त छैन मेरो।
आमा बाउ
बाउ त भेट्नु मन लाग्छ त्यति नै हो।
स्कुल सम्झिन्छ?
हजुर।
ए ल, अब कहिले जान्छु भनेको छ?
यो साल खतम भएर।
ए हो, ल खुसी लाग्यो। ल राम्रोसँगले बस्नु, पढ्नु नछोड्नु।
हजुर।
किताब ल्याएको छ यहाँ हो? म अर्कोचोटि आउँदा किताब ल्याउँछु है त। ल हुन्छ।
हुन्छ।
किताब र के ल्याउनु? के भयो हुन्थ्यो?
के पर्दैन, पर्दैन मलाई।
पढ्दैन? पढ्नु मन छैन भनेपछि है।
पर्छ।
अनि ल ल त एकताल यस्तो गरिदिउँ त। हिउँसितै बेडमा बसिसकेका छौँ र अब केवल केही मानिसहरूको बाहिरको हावा बाहेक, हल्ला बाहेक। गुड मर्निङ सबैलाई। र अहिले हामी 15,000 फिटमा रहेको यो लासेरमा बिउजिसकेका छौँ र अहिलेको समय 6 बज्नको लागि 20 मिनट छ र हामी 5 बजी नै बिउजेको, तर यो न्यानो ओछ्यान छोड्न नमानेकोले गर्दाखेरि मनले हामी अहिले उठ्नको लागि तयारी गर्दैछौँ। र मेरो सहयात्री सुजल अझै पनि अल्छीपनमै सुत्नु नै मस्त छ, तर ऊ पनि बिउजिसकेको छ। र अब हामी तर धेरै गरम भएकोले गर्दाखेरि 2-3 पत्र लुगा खोल्नु पर्यो, त्यसपछि मात्र अलिक ठन्डा भएर निन्द्रा लाग्यो र एक प्रकारले बोझिल भइरहेछ स्वास्थ्यलाई पनि। तर अब हुने विशेष कार्यक्रमको मोहले गर्दाखेरि अझै तगडा भएर लागि पर्नुपर्ने भएको छ। सुजल भाइ उठेको? उठ्नुपर्छ। ल, मेरो यो टेन्टमेट पनि उठ्नुभयो र हामीलाई यो सम्पूर्ण गियर पार्टनरको लागि जीवन गुरुङलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसलाई चाहिँ हामी सफा गरेर टिमिटीको चाहिँ फर्स्ट फ्लस बनाउन लागिरहेका छौँ। र यो चाहिँ हो सिक्किमको एकमात्र चिया बगान टिमी टी गार्डनको यो वर्षको सबैभन्दा महँगो चियापत्ती फर्स्ट फ्लस। र यो 15,000को फिटमा फर्स्ट प्लसको फ्लेभरसित बिहानको सुरुवात गर्नु पाउनु बहुतै ठुलो भाग्यमानी। र यो टी डिस्पेन्सरको लागि गोल्डन टिप्सका हाम्रा साथी सोमेनलाई पनि यति बेला सम्झना गरिरहेको छु। ल हाम्रोमा बिस्कुट पनि आइपुग्यो। ल thank you.
धुलो बेसी भयो।
धुलो धुलो नै छ। चिया बनाउनु पनि एउटा कला हो, कला सँगसँगै यो प्रयोगशाला नै हो जस्तो लाग्छ मलाई सबै मिलाउँदाखेरि। ठिक्कको मात्रै भएछ।
फरफरी।
हामी बिउजिसकेका छौँ र तयारी छौँ र बाहिरको कस्तो छ मौसम तपाईँहरूलाई देखाउन लागिरहेको छौँ। तर साह्रै आशा लाग्दो मौसम भने छैन, पुरै कुहिरोले ढाकिएको छ र अहिले विशेष कार्यक्रम हुने समयसम्म खोलिन्छ भन्ने आशा राख्न सकिन्छ। र अहिले सम्पूर्ण लासार भ्याली नै कुहिरोको चपेटमा परेको छ र चिसो हावा पनि चलिरहेको छ र सिमसिम पानी पनि परिरहेको छ। टेन्टबाट तङ्ग्रिएर निक्लिसक्दा चौरी दुहुने बेला भइसकेको छ र चौरी दुहुनको लागि यो ठिक्क पारिएको ढुङ्गाले बारिएको गोठमा गोठाला दाइले आफ्नो दैनिक यात्रा सुरु गर्नुभएको छ भने उहाँले आज 10वटा चौरी दुहुनुपर्ने छ र उनले अहिले मात्र भन्दै हुनुहुन्थ्यो, हिउँदो बर्खा पानी झरी केही नभनिकन यो गोठालो जीवनको काम गर्नै पर्छ र एउटा चौरीले 1.5 लिटरसम्म दुध दिँदो रहेछ र अहिले दुइसकेका चौरीको पात बच्चाले भने दुध खाइरहेको छ र सम्पूर्ण लासार भ्याली नै कुहिरोको चपेटमा छ भने सिमसिम पानी परि नै रहेको छ। र अहिले डुक्पा छिसीको विशेष कार्यक्रम र याक रेस हुने समयसम्म मौसम खोलिएला कि भन्ने झिनो हामीले सपना देखेर बसिरहेका छौँ र प्रार्थनाको साङहरू बलिसकेको छ, धुप बलिसकेको छ र प्रार्थनाका पताकाहरू फरफराइरहेका छन्। तर मौसमले साथ देला कि नदेला त्यो भने अझै भन्न नसकिने अवस्थामा छ। र हुन त चौरी गाई जङ्गलमै हुर्किन्छ, जङ्गलमै यसको अन्त हुन्छ। यद्यपि मानिसले यसलाई पनि कज्याउनु सकेको छ र अन्य गाई दुहुने परम्परा भन्दा यो अलिक कठिन जस्तो हुँदो रहेछ। र अब भने म फेरि पुनः टेन्टमै पछि जान्छु र दिन खुल्यो भने हामीले सोचेको आज डुक्पा छिसीको दिन पावन अवसरमा यहाँ बिहानैदेखि साङ बलिसकेको छ र आजदेखि अङ्ग्रेजी महिनाको अगस्त पनि सुरु हुँदैछ। साथसाथै जाडोको प्रकोप पनि अलिक बढ्न थालेको छ र पछि हिउँदमा त यो ठाउँ सम्पूर्ण रूपमा हिउँको आगोसमा समेटिएको हुन्छ, तर अहिले भने हरियाली फर्किआएको छ र यहाँनिर चरनको सुविधा भएकै कारण सयौँ चौरी र भेडाको बथानहरू पनि यहाँनिर देख्न सकिन्छ। यहाँ बनिँदै गरेको विकासको पूर्वाधारहरू बनाउनको निम्ति श्रमिकहरू राज्य बाहिरबाट ल्याउनु पर्ने हुन्छ र उहाँहरू पश्चिम बङ्गालको जयगाउँबाट आएका हुन् र यहाँनिर एउटा विकासको कार्य चलिरहेको छ र उहाँहरूले यहीँ बसेर काम गरिराख्नु भएको छ। अझै 1.5 महिना जति उहाँलाई लाग्ने र सकेर दसैँ मनाउने घर पुग्न आतुर छन् सबैजना।
छु दिले शिले लु यिनले छु मिबी मवेगे छु छु मा तो थुन
लाप्साङको लागि भइरहेको छ। यो पूजामा अहिले यसलाई आज मौसम खराब छ, त्यस कारणले गर्दाखेरि सिँगीको भेडाहरू पनि साह्रै टाढा जाला जस्तो छैन र उनी 50वटा भेडा कुकुरले खाइदिएको दुखेसो बोकेर हिँडिरहेका छन् र हामीलाई एउटा सादा कागजमा आज आउने अधिकारीको लागि एउटा याददाश्त पत्र लेखिदिने अनुरोध पनि गरिरहेका छन् र त्यो पनि हाम्रो जिम्मेवारीमा परेको छ।
कस्तो उयो के भन्छ, I don't know,
okay,
यो हुनु पऱ्यो नि त होइन।
दामी दामी।
यो चाहिँ गोजीमै बोक्नुपर्छ।
सानो गुम्बा छ तर आस्था भने उत्तिकै हो र गुम्बा सानो छ तर आस्था बोकेर आउनेहरूको मन र प्रार्थना भने उत्तिकै ठुलो छ। चढाउने है। ड्रुक्पा छिसीको तपाईँलाई धेरै धेरै हाम्रोबाट शुभकामना छ है। र यहाँ कहिलेदेखि मनाउँदै आएको र कस्तो खालको परम्परा छ यहाँ र विशेष गरेर के को पूजा हुन्छ यहाँनिर अलिकति भनिदिनुहोस् न।
यो पूजा चाहिँ तपाईँको अब पहिलादेखि हाम्रो आमा आपाको टाइमदेखि अब पहिलादेखि अब कति भन्दा अब यो 100 साल ज्यादा भयो पहिलादेखि मनाउने पूजा, राजा टाइमदेखि आउँदै गरेको त्यति बेला पूजा गर्नुभएको होला।
राजाको टाइमदेखि नै।
अन्त यो पूजा चाहिँ किन गर्यो भने चाहिँ अब यो पूजा चाहिँ अब जतिजना यहाँ लाचेनको पब्लिक लामा, जतिजना पब्लिक अब लामा सबैजनाको लागि दुख बिमार नहोस्, यो देवी देवतालाई चाहिँ खुसी होस् भनेर चाहिँ त्यसको लागि पूजा चाहिँ गर्नुभएको होला। पुरा पूजा चाहिँ त्यसको लागि।
आजको कार्यक्रम चाहिँ के के छ तपाईँहरूको?
आज चाहिँ हाम्रो अब यहाँ चाहिँ अब अहिले चाहिँ मर्निङमा चाहिँ लाप्साङ गर्नु जानुहुन्छ, लाप्साङ गर्छ। त्यहाँदेखि त्यसको पछाडि अन्त त्यहाँदेखि यहाँ याक भेटिङ त्यो गर्नुहुन्छ ल। अन्त त्यहाँदेखि चाहिँ उता त्यसको लास्टमा चाहिँ लाप्से पनि गर्नुहुन्छ ल यता। त्यो पब्लिक
विशेष यो डुक्पा जातिको लागि चाहिँ एकदमै यो मेन चाड नै हो अघि,
है। यो थुक्पा चाहिँ भने चाहिँ मेन अब यो इम्पोर्टेन्ट हो। अब यो चाहिँ नगरे भने नहुने, यो टाइम टाइममा चाहिँ अब गर्नुपर्छ ल। यो पूजा चाहिँ टाइममा गरेन भने चाहिँ यो पूजा चाहिँ सबैजनाले चाहिँ अब के दुःख बिमार चाहिँ अब त्यो नहोस् भनेर चाहिँ यसको टाइमको लागि देव शान्तिको लागि चाहिँ अब सबैजना अब यता गाउँको लागि सब शान्तिको लागि त्यसको लागि चाहिँ गर्नुभएको
हजुर, शान्तिको लागि है। यो चाहिँ लामा तेन्जिङ र उहाँले डुक्पा छेसीको बारेमा विशेष रूपमा जानकारी गराउनु भयो र उहाँहरू विश्व शान्ति र विश्वको प्राणीलाई शान्त र शान्तिसित जीवन बिताउनको निम्ति प्रार्थना गर्नुहुन्छ। यो एकदमै दुर्गम ठाउँमा पनि उहाँहरूले विश्व शान्तिको कामना गरिराख्नु भएको छ र उहाँहरूलाई धेरै धेरै डुक्पा छेसीको शुभकामना र सम्पूर्ण विश्वभरि बसेका दर्शकहरूलाई पनि यो पावन पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र हाम्रो डाइनिङ हल कम किचन र रेस्ट रुम पनि हो यो। र मिठो तिब्बती धुनसित अलिक जाँगरिलो भइरहेको छ केटाहरू। कस्तो लागिरहेको छ पङ्कज?
हालिदिन्छ हो।
पङ्की कस्तो लाग्यो?
ठिकै लाग्दैछ, न्यानो छ भित्र चाहिँ, बाहिर गयो भने चाहिँ चिसो छ हो।
तङ्ग्री हो, तङ्ग्री हो।
तगडै हालिन्छ नि के त्यो
अन्त सेरुको के छ हालखबर?
बिचरा छ दाजु।
हो,
मैले गान्तोक बोकेर आफ्नो ओछ्यान सुत्नु भएर आएछु।
अब नआउने नेक्स्ट टाइम?
आउँछु तर आज चाहिँ सुत्ने भएर आफ्नै ओछ्यानमा।
ओके गुड गुड।
हाल्नु नि
तपाईँको त्यो गाजा राम्रै क्याप्चर गरेको ल।
लै लै लै,
राम्रै गरेको।
खालि लगाउनु मात्रै हो क्या।
र हाम्रो आस्थाको प्रतीक लुङ्ता लगाउने काम पनि लगभग सम्पन्न हुने लागेको छ र
हुन्छ।
हाम्रो लुङ्ता उठाउने टिमले अगाडि बढाइरहेको छ। 15,000 फिटको उचाइमा यो लुङ्ता लगाउने काम पनि लगभग सकिएको छ र यहाँ हावा धेरै चलिरहने हुनाले यो प्रार्थना अङ्कित ती पताकाहरू सधैँ सधैँलाई फरफराइरहनेछ र एउटा विश्वास पनि छ कि बौद्ध परम्परामा जब यो लेखिएका मन्त्रहरू हावाले फरफराउनेछ र त्यसले विश्व शान्ति र सद्भावनाको सन्देश पनि दिइरहनेछ। रिसाउन।
के हेरिसकेको?
फाइनल्ली हाम्रो लुङ्ता पनि मजाले फरफराउन थाल्यो। लुङ्ता उठाउने काम सम्पन्न भयो।
भाइ, आजको नाइट कस्तो बित्यो?
हिजो जुन एक्साइटमेन्टमा सुतेको थिएँ कि बिहान खुल्ला दिन हुन्छ भनेर, त्यस्तो एक्साइट अलिकति दिनले अलिकति धोका दियो भनौँ न हामीलाई है। अलिकति फगी फगी भएर राम्रो भ्यू हेर्नु पाएन हामीले, जे जसको चिसो त्यस्तो भिडियो पनि लिन सकेन हामीले है। तर पनि फर्दर आशा छ कि अझ हामीलाई कि दिन खुलिन्छ भनेर, जब याक रेस हुन्छ त्यति बेला राम्रो भिडियो गर्ने अब आशामा बसिरहेको छु।
तर सुतै राम्रै भयो, साउन्ड स्लिप
सुताइ दुई तिन खेप बिउजेँ याकहरू कराएकोले, गरम भएकोले दुई तिन खेप बिउजेँ, किनभने ज्याकेटसँग सुतेको थिएँ त्यसले गर्दाखेरि। सो रेस्ट अरू ठिकै थियो, तर पनि अलिअलि निन्द्रा नपुगे जस्तो भइरहेको छ।
ड्राउजी चाहिँ अलिकति फिल भइरहेको छ है। ठिक छ, र अब होप गरौँ आज अब राम्रै हुन्छ होला। हामी छुट्टिने बेला पनि भइसकेको छ है त।
कहाँ छुट्टिन्छ हौ, आज एक दिन डल्लै छ नि। अहिले याक रेस छ, के पो भन्छ त्यो स्टोन लिफ्टिङ,
ट्रेडिसनल स्पोर्ट्स
सर्टपट या ट्रेडिसनल सर्टपट छ।
है,
त्यसमा एक दुईवटामा पार्टिसिपेट पनि गरौँ भन्दैछु कि अलिकति चम्पा खाएको थियो कि अलिक मेरो अलिक ट्राई दिनुपर्छ नि।
ट्राई गर्नुपर्छ होला भाइ, ट्राई दिनुपर्छ होला है।
अब बल चलिरहेछ, चम्पा खाएको थियो कि।
याक रेसमा चाहिँ हाम्रो राम्रै हुन्छ होला पर्फर्मेन्स।
याक रेसमा चाहिँ हामीलाई
तपाईँ एक्सपिरियन्स हो त हौ अन्त।
अब त्यो अलिकति इन्जुरी भएकोदेखि चाहिँ नि, एक्सिडेन्ट भएकोदेखि चाहिँ म याक रेस गर्नु छोडेको छु।
अन्त एमजी मार्गमा त्यो फेरल डगमा पुरा प्र्याक्टिस गर्थ्यो त हौ होइन?
त्यो खासाको याक थियो कि त्यसमा प्र्याक्टिस गर्दै थिएँ कि
मेड इन चाइना परेछ है,
ब्याट्री डाउन भएर चाहिँ त्यहाँदेखि चाहिँ त्यो चल्नै छोड्यो। त्यहाँदेखि प्र्याक्टिसै छैन थियो मेरो, अफ भयो नि त्यहाँदेखि।
तर मजा आयो है।
अब मजा त ह्याप्पी मजा आयो नि अबै है। अन्त भन्नुहोस्, अन अ सिरियस नोट, भाइको अन्त सुताइ कस्तो भयो?
सुताइ चाहिँ दामी भयो, तर स्लिपिङ ब्याग मोटो हात परेछ कि यसपालि चाहिँ, त्यसले गर्दा गरम बेसी भएर नि टाइममा नभइकन डिस्टर्ब चाहिँ भयो।
ए है, डिस्टर्ब भयो मेरो।
तर तपाईँको राम्रो भयो साउन्ड स्लिप?
होइन, अब हाम्रो चाहिँ फेरि टेन्ट ठुलो भएछ कि मान्छे कम्ती भयो, अन्त त्यसले गर्दाखेरि त्यहाँ अलिक हावाले चिसो भयो कि।
अलिक हावा है,
सो राति सुत्नु सकेन, बिहान फेरि छिटो उठ्यो, टाउको दुख्यो, अहिले ठिकै छ। हजुर।
दिन चाहिँ आज अलिक है, दिन अलिक राम्रो भएको भए चाहिँ दामी हुन्थ्यो।
पानी परिदिएन भने बेटर हो अब है, तर पानी फगी चाहिँ
अलिकति हो फग पनि, फगी पनि अलिकति। ल हेरौँ अब सुटिङको लागि चाहिँ यो फगी चाहिँ अब शत्रु भइरहेको छ, शत्रु।
एक्ज्याक्टली शत्रु भइरहेछ।
Thank you दा।
Thanks bro, all the best.
अब चाहिँ हामी गुम्बातिर गइरहेका छौँ र त्यहाँ माथि देखिने गरेको सानो गुम्बा छ र यो गुम्बाको दर्शनपछि हामी पुनः हाम्रो टेन्ट भएको ठाउँमै फर्किनेछौँ।
सपना छ तिमीलाई माया हेर्ने।
त्यो मान्छे चाहिँ फरेस्टले नै सेलेक्ट गरेर राख्छ नि, उयो फाल्छ नि उयो।
यो डुक्पा चाहिँ यो जुन चाहिँ पूजाहरू छ नि, तपाईँहरूले कहिलेदेखि गर्दै आउनुभयो?
लै यो पहिलादेखि उहिलेदेखि हो नि त, यो त अहिले छोड्दैन नि।
के के हुन्छ त्यसमा?
अब यो त हाम्रो यो फुलाहरू देउताहरूको त्यो मान्छन् नि, यिनीहरू लामाले पूजा गर्छन् अहिले। त्यहाँदेखि यहाँकोले अब यो त पहिल्यैदेखि हो, निकै साल बोकिसक्यो, यो त छोड्नु हुँदैन नि, यो छोड्दैन।
किन पूजा गरेको खासमा?
अन्त आफैको त्यो हुन्छ नि, यहाँ गाउँको माथि अन्त गुरुदोमाको त्यो यो खान्छन् हिमाल, उनीहरूको त्यो हुन्छ, त्यो चढाउँछन्।
आज डुक्पा छेचीमा चाहिँ के के हुन्छ होला आज?
आज ठुको तेजीमा अहिले पूजा गर्दैछ हो। अन्त त्यहाँदेखि पूजा सकेर माथि गएर सबै मान्छे त्यहाँको सेवा पनि त्यो याक चाहिँ हेर्छ, याक चाहिँ कुद्छ हो, माथि चढेर कुद्छ। त्यहाँदेखि कुदिसकेर माथि अन्त माथि लाप्सी लाप्सी गर्छन् सबै माथि भेला गरेर, अन्त लामाले त्यो पूजा गरेर अनि त्यहाँदेखि तम्पा तोकिहाल्छ, लासल लासल ओ त्यो गर्छ, त्यहाँनिर सक्यो नि त।
अरू के के खेल हुन्छ?
अब यो खेल्छ अब याकको फर्स्ट याकको हो, त्यहाँदेखि ढुङ्गा फ्याँक्छ, अन्त फेरि ढुल तान्छन्।
अन्त पाला ढुङ्गा फ्याँकेन पहिला?
हामीले सक्दैन, हाम्रो हात दुख्छ नि त।
पहिला हौ
ए पहिला हामीले त्यस्तो सक्दैन,
लुते थियो रहेछ पाला भनेपछि।
यस्तो हामी त यस्तो गर्नु सक्दैन। पहिला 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 काम पुरा गर्दैन, अब अहिले हात दुख्दैछ नि, यस्तो ढुङ्गा हिर्का टिपेर हिर्का लाग्दैन, त्यो पनि बल छैन, ताकत छैन। अन्त त्यहाँदेखि त्यो हुन्छ ढुङ्गा उठाउँछ,
अन्त खालि पालाहरूको मात्रै खेल रहेछ त, अन्त आम्लाहरूको चाहिँ केही छैन खेल।
अन्त डान्स गर्छ नि,
ए डान्स गर्छ है आम्लाहरू, त्यो डान्स हेर्नु पर्यो।
अहिले दिउँसो त्यहाँ गर्छ नि। अब दुईजना मात्र छ डान्स गर्ने, केही हामीलाई दुईजना मात्र छ।
पालालाई यहाँ ठिक लाग्छ कि लाचेनमा गएर बस्नु ठिक लाग्छ?
अब हामी त कहाँ गयो भने ठिक हो, ठिक लाग्छ।
ठिक लाग्छ ल।
अब बर्खामा यहीँ हो, हिउँदो फेरि तलै हो।